मलाई तपाईँको मुहार देखाउनुहोस्, मलाई तपाईँको मुहार।
दर्शकवृन्द, तस्बिरमा देखिएको यो दृश्य निकै हृदय विदारक छ। यिनी 30 वर्षीय मैना पहरी हुन्। यिनको स्थायी घर सिन्धुली हो र सिन्धुलीमा परिवारको जीविकोपार्जन गर्न गाह्रो भएपछि उनी आफ्नो श्रीमानसहित केही वर्ष अगाडि सिन्धुलीबाट काठमाडौँ आइन् र काठमाडौँ पुगेर उनका श्रीमानले ललितपुर खोकना स्थित विभिन्न इँटा कारखानामा, ब्रिक फ्याक्टरीमा काम गर्न थाले। त्यसै क्रममा सन्तानहरू जन्मिँदै गए। डेढ डेढ वर्षको फरकमा मैना पहरीको कोखबाट 5वटा छोरीहरू जन्मिए। छोराको आशै आशमा अन्तिम पाँचौँ पटक पनि छोरी जन्मिएपछि उनको श्रीमानले अन्ततः अस्पतालबाटै श्रीमतीलाई र 5वटा छोरीलाई छोडेर फरार भए। दर्शकवृन्द, तस्बिरमा र दृश्यमा देखिएको यो ललितपुर महानगरपालिका वडा नम्बर 22 स्थित चुनीखेलमा भएको यो उनको वासस्थान हो। उनी यहाँ विगत एक वर्षभन्दा लामो समयदेखि भाडामा बस्दै आएकी छिन्। परिवारमा आय आर्जनको कुनै बाटो नभएपछि उनकी घरबेटीले विगत एक वर्षदेखि कुनै भाडा नलिकन मैना पहरी र उनको परिवारलाई भाडा नलिकन निशुल्क बस्न दिनुभएको रहेछ। दर्शकवृन्द, यो निकै दर्दनाक र विडम्बनाले भरिएको कथा हो। परिवारमा छोरा जन्मिएन भनेर उनका श्रीमानले अस्पतालमै आफ्नो श्रीमती र 5वटी छोरीहरूलाई छोडेर उनी फरार भए। आजभन्दा 3 महिना अगाडि उनी आफ्नो श्रीमती र 5-5 नाबालिका छोरीहरू छोडेर फरार भएका छन्। मैना पहरीका अनुसार परिवारमा छोराको आशै आशमा पाँचौँ पटक पनि छोरी जन्मिएपछि उनका श्रीमानले उनलाई अस्पतालमै छोडेर फरार भएका थिए। त्यस पश्चात उनी अहिलेसम्म आफ्नो श्रीमतीको सम्पर्कमा आएका छैनन्। कारण के थियो भने, कारण थियो परिवारमा छोरीहरू मात्र जन्मिए भनेर उनी निराश भएपछि आफ्नो श्रीमती र नाबालिका 5-5वटा नाबालिका छोरीहरू छोडेर उनी फरार भएको थाहा गरियो। दर्शकवृन्द, हिजो मात्रै शनिबार मैना पहरी र उनकी 5वटा छोरीहरूलाई भेट्न उनको घरमा पुग्दा उनकी 3 महिनाकी नाबालिका कान्छी छोरी निकै रोई कराइरहेकी थिइन्। उनका आफन्तले भन्दै थिए उनलाई साह्रो ज्वरो आएको कारण उनी यो अवस्थामा पुगेकी छिन् र पैसाको अभावका कारण उनले आफ्नो छोरीलाई अस्पतालमा उपचार गर्न लगेकी छैनन्। के तपाईँ मैना पहरी र उनकी 5वटी नाबालिका छोरीहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ? तपाईँ के उहाँसँग परमेश्वरको प्रेम बाँड्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही दिनपछि म मैना पहरीको घरमा गएर उहाँसँगको फलोअप कार्यक्रम लिएर तपाईँ समक्ष आउनेछु। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ, परमेश्वरको प्रेम यो परिवारलाई बाँड्न चाहनुहुन्छ, मैना पहरी अहिले आर्थिक अभावमा जिरहेकी छिन्। आर्थिक अभावकै कारण उनकी कान्छी छोरी जो अहिले बिरामी अवस्थामा छिन्, उनको उपचार गर्न पाएकी छैनन्। यदि तपाईँ परमेश्वरको प्रेम यो परिवारलाई बाँड्न चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोला। वाट्सएप भाइबर नम्बर हो 9851102907, 9851102907। मैना पहरी र उहाँकी छोरीहरू अहिले बुगमती स्थित बुगमती फेलोसिपमा उहाँहरू सेवा सङ्गति गरिराख्नु भएको छ। बुगमती फेलोसिपका पास्टर अमृत पहरीका अनुसार मैना पहरी अहिले आर्थिक अभावमा जिराखेकी छिन्। उनको निम्ति केही आर्थिक सहयोग गरिदिनु हुन पास्टर अमृत पहरीले पनि सबैलाई यही कार्यक्रम मार्फत अपिल गर्नुभएको छ। दर्शकवृन्द, के तपाईँ मैना पहरी र उनकी छोरीहरूलाई सहयोग गर्न चाहनुहुन्छ? तपाईँले दिनुभएको सानो सानो सहयोगले मैना पहरी र उनका छोरीहरूले नयाँ आशा पाउनेछन् र तपाईँ हामी उनको यो अभावको अवस्थामा केही सहयोग र प्रार्थना गरेर उनको अभावलाई हामी परिपूर्ण गर्न सक्छौँ। आउनुहोस्, यो सानो सहयोग कार्यक्रममा तपाईँ हामी सहभागी बनौँ र मैना पहरी र उनकी 5वटा छोरीहरूलाई शिक्षा, दीक्षा र असल मार्ग देखाउनमा ठुलो टेवा पुग्न सक्नेछ।
तपाईँको सुन्दरतालाई हेर्न, तपाईँको सुन्दरतालाई हेर्न, तपाईँको